के के खेती छ अहिले?
हाम्रो यही सिमे साग छ, कोलाहरू छन्, अनि अब धान रोपिन्छ त्यस्तै।
त्यसै छ है।
हजुर, यहाँ यो सिमे साग हो।
ल यता यो सबै सिमे साग यो।
अब अहिले चाहिँ अब सिजन सकिँदै गएर अलिअलि झारहरू पलाउँदैछ,
हजुर।
अब बाढीले बगाइहाल्छ यहाँ त।
ए हो त्यो माथिसम्म।
हजुर,
अनि यो जस्तो नि कुन महिनादेखि चाहिँ तपाईँहरू यसको यो सागहरू निकाल्न थाल्नुहुन्छ?
साग निकाल्न चाहिँ हामी मङ्सिर अन्तिमदेखि हो, कार्तिक अन्तिमतिरदेखि बनाउन थाल्छौँ।
हजुर।
अनि बनाएको अब एक महिनापछि यो भइहाल्छ काट्ने।
ए भइहाल्छ है।
हजुर, अनि फेरि काटेको एक महिना 15 दिन, लगभग एक महिना 10 दिनमा।
अब यो सिमे साग, यो केरा अनि तपाईँको भुइँकटर सुइँकटर बाँस गर्दाखेरि नि यति ठाउँमा खट्ने भने कति जति आम्दानी गर्न सकिन्छ?
हजुर हजुर, वर्षको
ठ्याक्कै सोधेको मैले।
ठ्याक्कै अब यति नै चाहिँ भनेर मलाई पनि ठ्याक्कै अनुमान चाहिँ भएन
नमस्ते, म माझा घरे। आज म पथरी शनिश्चरे नगरपालिकामा छु। तपाईँले पथरीको पूर्व स्ट्यान्ड अथवा पश्चिम स्ट्यान्डमा ठुल्ठुलो मुखा सिमे साग किन्नुहुन्छ नि, त्यो सिमे साग कहाँ फल्छ भन्ने कुरो चाहिँ प्रायलाई थाहा नहुन सक्छ। त्यो हुँदाखेरि आज चाहिँ यो सिमे साग कस्तो ठाउँमा फलाउन सकिन्छ, कस्तो ठाउँमा खेती गर्न सकिन्छ भनेर म यो ठाउँमा आएको र मसँग आज 25 वर्ष युवा हुनुहुन्छ, यो खेती गरिरहनु भएको छ। अब सबै युवाहरू विदेशतिर जान्छन् होइन, सबैलाई विदेश जाने इच्छा हुन्छ, तर मसँग अथवा यो खेती गर्नुभएका युवा किन यो खेतीमा रम्नुभयो, यो खेतीमा रस के छ त, फाइदा बेफाइदा भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुरा उहाँसँगै बुझौँ है। भाइलाई स्वागत छ, नमस्ते।
हजुर नमस्ते,
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम रोशन दाहाल, घर पथरी संसार 10 जिरीखिम्ती।
हजुर, जेरेखिम्ती भन्छ यसलाई।
हजुर, जिरीखिम्ती भन्छ यसलाई।
तपाईँ के गर्नुहुन्छ आजभोलि गाउँतिर?
यही खेती किसान हो।
के के खेती छ अहिले?
हाम्रो यही सिमे साग छ, कोलाहरू छन्, अनि अब धान रोपिन्छ त्यस्तै।
त्यसै छ है।
हजुर,
सिमे साग खेती चाहिँ कति छ अहिले तपाईँसँग?
मसँग अहिले 5 कट्ठा जति छ हौ।
5 कट्ठा जति छ।
हजुर,
ए ठ्याक्कै यो पोखरी बनाएरै हो कि क्या हो?
पोखरी बनाएर होइन, यो अटोमेटिक पानी हुन्छ यहाँनिर।
जरुवा हो?
तपाईँको यहाँ जरुवा छ क्या बिचमा, महिना 12 महिना पानी हुन्छ, यस्तै पानी हुन्छ।
ए
अनि यो चिसो ठाउँमा आउँछ। यो चाहिँ खास हाम्रो मेन यो चाहिँ अब यहाँको बिउ उत्पादनको लागि हो यो ठाउँ।
यो चाहिँ बिउ उत्पादन।
यो यिनीहरू यहाँ अटोमेटिक अब यहाँ अलिक पछि झार पलाउनु थाल्छ, यो लेउहरू पुरै ढाक्छ।
हजुर।
अनि तपाईँको भदौदेखि यहाँ बिउ आउँछ, एक एकवटा आउँछ, त्यसलाई अनि त्यो झारहरू फालेर केलाउँदै केलाउँदै रोप्ने हो यिनीहरू।
ए यो चाहिँ बिउ खेती।
हजुर, यो बिउ हो। यहाँ चाहिँ हाम्रो बाह्रै मास हुन्छ यहाँ साग।
यसको बिउ निकाल्दा कस्तो, यसको त्यो डाँठ सबै निकाल्नु कि कसरी हुन्छ?
होइन, यस्तो हुन्छ, यो सानो बोट छ नि, हो त्यस्तै सिजन लागेपछि यसको सिजन आउँछ क्या।
हामी उतापट्टि गएर देखाइदिउँ न एउटा झिकेर, किनभने हाम्रो दर्शक श्रोतालाई त हामीले सकेसम्म प्र्याक्टिकल नै देखाउनुपर्छ भिडियोमा पनि होइन।
हुन्छ, ए हुन्छ।
अब थ्योरी भन्दा नि प्र्याक्टिकल नै प्रभावकारी हुन्छ नि त।
हजुर, यस्तै यो अब जरैसँग रोप्दा पनि भयो, तपाईँको यसरी चुँडेर यही मात्रै यसदेखि रोपिदिनु भने पनि जाग्छ क्या
ए अनि माटो कसरी तयार गर्नु? अब जस्तो व्यावसायिक गर्दा त माटो तयारी पनि गर्नु पर्यो।
माटो। त्यसको लागि चाहिँ अब सम्म पानी बग्ने ठाउँ हुनु पऱ्यो, पानी जम्ने हुनु भएन, सम्म पानीमा बग्नु पऱ्यो, त्यस्तो ठाउँमा हुने हो यो।
हजुर हजुर। ए
अनि अलिक चिसो चाहियो यसलाई।
यसलाई के जस्तो हामीले धान रोप्ने जस्तै बनाएर रोप्दा पनि हुन्छ यो पछि?
हुन्छ।
जस जरुवा चिसो पानी चाहियो, बग्नु पर्यो।
हजुर हजुर, पहिले पहिले चाहिँ अब हाम्रो सामुदायिकले यहाँ ट्र्याक्टर पनि लाउनु दिन्थ्यो, खेत जोत्ने, पुरा सुरुमा जोत्ने, डाँडोकारो हुन्छ नि त, बाढीले बगाएको हुन्छ, हो त्यस्तोमा जोत्ने, अनि त्यो माटो तानेर रोप्ने, ढुङ्गाहरू ठुल्ठुलो फ्याल्ने, सर पानी बग्ने बनायो रोप्ने, त्यसो गर्छौँ।
ए हजुर। हजुर। पहिले चाहिँ ट्र्याक्टर लाउनु दिन्थ्यो, अहिले दिँदैन?
दिन्थ्यो, पहिले दिँदैन, यही सालदेखि खोला धेरै गइदियो अरे, त्यो भएको कारणले।
किन किन? ए यो चाहिँ जस अब यता ट्र्याक्टर लाउँदाखेरि धेरै खोला गइरह्यो भन्ने उसको तर्क
भित्र उता खोलातिर, यता त अब यो दिन्छ, मिल्छ।
दिन्छ है। अहिले कति कट्ठा पो छ भन्नुभयो?
5 कट्ठा।
5 कट्ठा।
हजुर,
ए यहाँ अर्को ठुलो ठुलो त यता पो रहेछ त, हामी त सानोमा पो उभिरहेको छौँ त होइन।
ए ठुलो ठुलो यहाँ छ तपाईँको, यहाँ खोलामा पनि अलरेडी छ होइन। अब यो चाहिँ यो अघि भर्खर काटेर व्यापारीलाई दिउँ, व्यापारी यहीँ आउनुहुन्छ।
यसमा चाहिँ झिकिसक्नु भएको अहिले? हजुर। ए हजुर,
तपाईँको गौरददेखिको व्यापारीहरू आउनुहुन्छ, लगभग 11 वर्ष भइसक्यो हामीसँग कारोबार गर्नुभएको उहाँ।
गौरादाबाट आउनुहुन्छ?
हजुर, गौरददेखि आउनुहुन्छ।
आमामामा, यो भनेपछि कहाँ कहाँ जान्छ हौ तपाईँहरूको साग चाहिँ?
हाम्रो यो झापा एरिया जान्छ मेन, यो सिजनमा सब झापा एरिया, अनि अब यहीँ स्थानीयहरू हुनुहुन्छ, उहाँहरूले पनि लानुहुन्छ।
हजुर। ए यो पानी सबै जरुवा पानी हो यो?
यो जरुवा पानी अटोमेटिक हेर्नु, कहीँबाट आएको छैन, यो खेत छ होइन, तपाईँको यहीँ पलाउँछ, यहीँदेखि जाने हो।
कस्तो मजाले आएको रहेछ हौ।
यो खेती चाहिँ सुरु कसले गर्यो भाइ?
खेती अब हाम्रो हजुरबाहरूले भन्दाखेरि चाहिँ हजुरबाहरूले नै सुरु गर्नुभएको अरे हेर्नु है।
सुरुमा चाहिँ?
हजुर अँ, पहिले हजुरबाहरूले नै अब जरुवा पानीमा आउँथ्यो अरे, अनि त्यो मान्छेहरूले चारो खोज्ने अरे, लान्थ्यो अरे। अनि बिस्तारै बिस्तारै विकास हुँदै जाँदाखेरि बुझ्दै जाँदाखेरि यो खाने रहेछ, साग हो रहेछ भनेर बुझ्नु भएछ। अनि त्यो भएर हजुरबाहरूले नै अब पहिले झापा लगेर बेच्ने, अनि झापातिर अब बेचेपछि उताको मान्छेले खाने, अनि बानी भएर त्यसरी नै अब विकास हुँदै गयो।
हजुर। भनेपछि नि रोशन दाहालले हजुरबाको बिडो थाम्या हो।
थामिरहेछ। हजुर
कति वर्षको भयो?
म 25।
25 सालले ठ्याक्कै बिहे गरियो?
हजुर ठ्याक्कै छैन गरेको।
प्रस्ताव?
यहाँनिर छ होइन, उहाँ खोलामा हेर्नु
ए यता पनि मजाले रहेछ नि त नि। ए पर खोलासम्म। ए ए ए
पर पर पनि छ हेर्नु न, उता तल तलैसम्म छ क्या यो।
ए तलैसम्म छ है।
हजुर अँ,
यो जस तपाईँहरूले चाहिँ यो खोलालाई सकेसम्म सदुपयोग गर्नुभएको छ।
हजुर अँ, सकेसम्म छ, हामीले सक्ने जति सबै छ।
ए होइन, पानी पनि त तपाईँहरूलाई त एकदम, अनि यो चाहिँ प्रकृतिले पनि भयङ्कर साथ दिएको ठाउँ रहेछ नि त। अनि यो सबै जरुवा नै हो नि यो, हो नि?
हजुर अँ, एकदम अँ जरुवा पानी हो यो, सबै माथिदेखि जरुवा पानी आउने हो तपाईँको यहाँनिर।
हजुर।
अब यहाँ अँ यो सिमे साग हो।
ल यता यो सबै सिमे साग यो।
अब अहिले चाहिँ अब सिजन सकिँदै गएर अलिअलि झारहरू पलाउँदैछ,
हजुर।
अब बाढीले बगाइहाल्छ यहाँ त।
ए ऊ त्यो माथिसम्म यो तपाईँहरूकै?
हजुर अँ, त्यो माथिको उयो ठुटा छ नि, त्यो ठुटादेखि उँधो पर्छ, त्यो ठुटादेखि यो तल्लो ठुटासम्म त्यहाँ मेरो पर्छ, त्यहाँदेखि उँधो हजुरआमाको पऱ्यो यो यहाँसम्म।
हजुर। अँ हजुर। ए अँ ए हजुर।
यहाँ माइला काकाले रोप्नुहुन्छ, यहाँ तल अनि कान्छा काकाले, फेरि माइला काकाको अनि बाबाहरूको, त्यसरी छ।
अँ हजुरआमाको त नाम मात्रै रहेछ नि, अनि हेर्ने सबै नाति भएछ, नातिकै हो नि हौ।
हजुरआमाको अनि हेरविचार गरिदिने म हो। अब
पढाइ कहाँसम्म पुर्यायो भाइ राजा?
12 सकेर छोड्यो।
12 सकेर छोड्यो? किन हौ?
ए हजुरबा बिरामी दमको रोगी हुनुहुन्थ्यो नि त, अनि बिरामी यताउता औषधि उपचार के के त्यस्तै, अनि अब आर्थिक अवस्था त्यस्तै, अनि विदेश जानु पऱ्यो भनेर छोडियो।
ए अँ
ए कोरोना सोरोना के के त्यो भएर रोक्यो नि।
नेपालमै।
नेपालमै अब यी हजुरबाउको बिँडो थाम्नु पऱ्यो।
अनि हजुरबाउको बुढो त थामियो है।
हजुर
अब जस्तो तपाईँसँग कुराकानी पनि हुँदैछ यसमा, अब अलिकति हामी प्राविधिक पाटोतिर छिरौँ ल।
हजुर,
हामी ऊ त्यहाँ जान सक्छौँ? हिलो होला नि त्यहाँ?
त्यहाँनिर जान उतैदेखि घुमेर आउँदाखेरि सकिन्छ।
अँ माथिबाटै।
हजुर अँ,
अनि जस्तो भाइ यो तपाईँले चाहिँ अब अहिले यो रोपिरहनु भएको छ है, यसलाई नि मलजल कस्तो के के गर्नुपर्छ हौ?
हजुर हजुर हजुर। मलजल हामीले केही पनि हाल्दैनौँ हेर्नु है, केही हाल्दैनौँ हामीले चाहिँ।
केही हाल्नुहुन्न?
अब यो नेचुरल पानी छ, जरुवा पानी छ सबै एरियामा।
हजुर
तपाईँको त्यहाँनिर पनि जरुवा छ, यहाँनिर पनि जरुवा, त्यहाँनिर तपाईँलाई म धारा देखाइदिन्छु अहिले, अटोमेटिक पानी आउने पानी तपाईँको फिल्टर गऱ्यो भन्दा राम्रो छ क्या।
हजुर। ए ए हजुर। ए यता यहाँ पर।
उहाँ उयो त्यो उयो छ नि सेतो हो, त्यहाँनिर
हजुर। ए फिल्टर गरे सर आउँछ है हामी?
फिल्टर गऱ्यो भन्दा राम्रो छ क्या त्यहाँको
हजुर। ए भनेपछि यसलाई चाहिँ एकदम नेचुरल पानी चाहियो।
नेचुरल पानी। यो चाहिँ हाम्रो यो जङ्गल एरियादेखि आउने पानी हो।
हजुर।
यहाँनिर हाम्रो मान्छेहरूको दाह संस्कार पनि गर्न दिन्नौँ हेर्नु।
ए यो एरियातिर।
यो एरिया यो खोलामा बन्देश छ।
हजुर।
पहिले नै हजुरबाहरूले भन्दाखेरि एकपल्ट एकजनाको त्यहाँ दाह संस्कार गरे अरे, त्यहाँदेखि रोकिदिएको अरे।
ए हजुर।
यो चाहिँ एकदम प्राकृतिक रूपमा एकदम राम्रो छ क्या,
ए ए ए भनेपछि यहाँ दाह संस्कार यताउता केही गर्नु पाइएन।
केही त्यस्तो पाइँदैन।
ल ए अनि यो भुइँकटर केरा बाँस सबै तपाईँले गर्नुभएको?
सबै हाम्रै हो।
ए ल, जस एउटा युवाले मजाले तरकारी खेतीमा खट्या देख्दा मलाई खुसी लाग्यो हौ। अनि साथीभाइहरू चाहिँ हौ रोशन अनि विदेशतिर जानुपर्छ भन्दैन कहिलेकाहीँ?
भन्छन् भन्न त भन्छन् अहिले पनि।
अहिले पनि भन्छन् के त्यता अल्मलिरहेको, विदेश जानुपर्छ टन्न पैसा कमाइन्छ भनेर भन्छन्
अब तपाईँको यहाँनिर यो अटोमेटिक जरुवा पानी छ यहाँनिर यो खेतमा, त्यही भएर यो हरियो भयो।
यो। अँ
अरू ठाउँ यो ठाउँ हेर्नु कति राम्रो साग छ, अरू ठाउँ अलिक यस्तो छैन।
ए भनेपछि यसलाई जहाँ जरुवा उम्रिन्छ नि त्यहाँ चाहिँ एक नम्बर।
हजुर एक नम्बर।
अनि यो त भाइ यसलाई के भन्ने, बगरमा मोहोर फलाएको भन्दा नि त बोनी भएन।
यहाँ हजुर भयो।
जस्तो अब ल हेर्नु त मान्छेको अब बगर यो यतिकै खेर जान्छ, तपाईँकोमा यो बगर अनि यो परतिरको खेत है जरुवा जहाँ जहाँ छ त्यहाँ एकदम मजाले काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर
यो सिजनमा नि भाइ, सिजनमा एकचोटि काट्दाखेरि एक टिपाइमा कति जति टिप्न सकिन्छ
हजुर हजुर हजुर। तपाईँको एक कट्ठामा लगभग 5-6 हजारको हुन्छ सिजनमा।
सिजनमा?
सिजनमा साग महँगो हुन्छ।
ए हजुर,
एक कट्ठामा 5-6 हजारको साग हुन्छ।
त्यति चाहिँ मजाले निकाल्न सकिन्छ।
हामीले व्यापारीलाई ठेकै दिँदाखेरि पनि त्यतिमा दिन्छौँ।
कट्ठाको 6000?
लगभग
तपाईँसँग कति कट्ठा भन्नुभयो?
5 कट्ठा।
5 कट्ठा। अनि मैले तपाईँलाई ठ्याक्कै बुझ्न खोजेको, यो चाहिँ जस्तो अब अहिले पनि ठाउँ ठाउँ त काट्न भइरहेछ होइन, तपाईँले भन्नुभयो नि यो जरुवामा अब अझै पनि हुन्छ, यो अलि माथितिर अलिक कम भयो, बाढी आएन भने अझै पनि हुन्छ।
हजुर हजुर भएको छ। यो बाढी आएन भने हुन्छ मजाले यो। हुन्छ।
अनि यो जस्तो नि कुन महिनादेखि चाहिँ तपाईँहरू यसको यो सागहरू निकाल्न थाल्नुहुन्छ?
साग निकाल्न चाहिँ हामी मङ्सिर अन्तिमदेखि हो, कार्तिक अन्तिमतिरदेखि बनाउन थाल्छौँ।
हजुर।
अनि बनाएको अब एक महिनापछि यो भइहाल्छ काट्ने।
ए भइहाल्छ है,
हजुर। अनि फेरि काटेको एक महिना 15 दिन, लगभग एक महिना 10 दिनमा काट्ने हुन्छ।
काट्ने हुन्छ है।
हजुर।
यो त खोलै हो नि होइन?
खोला हो यो खोलै।
यो खोला हो बगर, तपाईँले सम्याएर यतिको बनाउनु भयो।
हजुर, बगर। यहाँ डाँडा काँडा थियो, काहीँ पानी कुद्ने, काहीँ डाँडा थियो, त्यसलाई फ्यालेर सम्याएर यस्तो बनाएको छौँ।
अब यसपालिदेखि ट्र्याक्टर लाउनु पनि नदिने भनेपछि अब जोताइमा परिने भयो, खनाइमा।
खनाइमा खनेरै त्यो भएको कारणले कति एरिया छोडिएको छ, बाँझै पनि छोडियो, सक्ने सक्ने बनाइयो, त्यस्तो छ।
यो हजुर। होइन, यो चाँदो त हुने रहेछ नि है।
हुन्छ।
तपाईँ एउटा कति वर्ष अरे तपाईँ?
25।
24 वर्षे युवा अहिले यसरी अब सम्भावना देखेर गाउँमै हुनुहुन्छ होइन?
हजुर
जस्तो अब यो सिमे साग, यो केरा अनि तपाईँको भुइँकटर सुइँकटर बाँस गर्दाखेरि नि यति ठाउँमा खट्ने भने कति जति आम्दानी गर्न सकिन्छ?
हजुर हजुर। वर्षको
ठ्याक्कै सोधेको मैले।
ठ्याक्कै अब यति नै चाहिँ भनेर मलाई पनि ठ्याक्कै अनुमान चाहिँ भएन। लगभग मेरो विचारमा 1-1.5 लाख त्यस्तै हुन्छ होला हौ,
त्यति मात्रै?
त्यति मात्रै। यो अहिले के भयो भने अब बाँसको यो व्यापार पत्ता छैन, अब सबै त्यो उयो फलामको रडहरू आउनु थाले। बाँस अब घर बनाउँदाखेरि हुँदैन। यो अब कोला भनेको तपाईँको यो हात्ती पनि आउँछ क्या कहिलेकाहीँ।
ए यता हात्ती आइदिन्छ?
हजुर, हात्ती आउँछ। यो रुखहरू लडाएको छन् सबै, हात्तीले त्यो नाश गरेको हेर्नु।
हजुर। ए यो हात्तीले नै?
हजुर यहाँनिर घर भत्काइदियो, हाम्रै बाबाहरूको घर भत्काइदियो, त्यो गर्छन् क्या।
ए ए ए अँ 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 हजुर।
अनि हात्तीले अब मेन अब बिगार गरिदिएपछि क्षति त भयो अलिअलि, अब न यसको अब इन्सुरेन्स हुन्छ, त्यो भएर अलिकति
केही छैन इन्सुरेन्सहरू। अनि यो पालिकाले जस्तो तपाईँहरूको पथरीको सिमे साग भनेपछि त अब धेरै चर्चित छ होइन?
हजुर
के छ पालिकाले पनि केही सहयोग गर्छ गर्दैन तपाईँहरूलाई खेतीपातीमा?
केही त्यस्तो सहयोग गरेको छैन हामीलाई नगरपालिकाले, कुनै सहयोग छैन
हजुर
हामीलाई अहिलेसम्म, कहीँबाट सहयोग चाहिँ आएको छैन यो सिमे सागको लागि भनेर चाहिँ।
हजुर
हामीले आफ्नो क्षमताले जति भ्याउँछ त्यति गर्ने हो आफ्नो हिसाबले, त्यस्तो छ।
हजुर। यो यसमा नि रोशन भाइ, जस्तो अब अघि पनि एकचोटि मलका कुरा चाहिँ निस्कियो, तर के छ भने मैले यदा कदा सुनेको सिमे सागमा पनि तपाईँको रासायनिक मलहरू प्रयोग हुन थाल्यो अरे भन्ने पनि सुनियो।
हजुर हजुर। होइन, मैले पनि त्यो धेरै ठाउँमा सुन्छु होइन, धेरैजना मान्छेहरूले भन्नुहुन्छ, तर हामीले चाहिँ आजसम्म हालेकै छैन होइन।
हजुर।
अब दुनियाँ मान्छेले चाहिँ अब हालेकै देखेकै जस्तो गरेर भन्नुहुन्छ, तर हाम्रो खोलामा चाहिँ सम्भवतः कसैले पनि हाल्दैन। तपाईँको नेचुरल पानी छ, यो प्राकृतिकबाट आफै उत्पन्न भएर आएको पानी हो, यो नेचुरल हो।
यो एरियामा। हजुर।
यसमा मल हाल्नु पनि जरुरतै पर्दैन। तपाईँको मल त यत्रो खोला छ, खोलामा बगाइहाल्छ नि।
हजुर।
तपाईँ आफै हेर्नु न, यत्रो पानी बग्दैछ, यत्रो पानीमा मल हामी हाल्दैनौँ, त्यो पैसाको नाश हो त्यो।
हजुर।
अब के हुन्छ त्यसको रिसर्च चाहिँ हामीले गरेको छैनौँ, तर हामीले चाहिँ हालेको छैन। अरूले भन्नेले भन्छन्, अब हाल्ने ठाउँमा हाल्छन् पनि होला, अरू ठाउँ अब देख्नुभयो होला, भन्नुभयो होला होइन।
हजुर।
तपाईँको डाँस खोलातिर हाल्छन् भनेर मैले पनि सुनेको। त्यहाँ चाहिँ अब पानी सानो छ, त्यस्तो अब पानी सुकाउँदा सुक्ने त्यस्तो खालको एरिया हो, त्यता चाहिँ हाल्छन् अरे भन्ने सुनेको, तर हामीले चाहिँ हाल्दैनौँ यहाँ।
हजुर। अब अन्त पनि आँखाले देखेको छैन,
हजुर, छैन छैन, अन्त पनि मैले आँखाले चाहिँ देखेको छुइनँ, सुनेकै कुरामा।
त्यही सुनेकै कुरा हो। जस्तो मैले तपाईँलाई किन पनि सोधेको भने नि, अब पथरीमा जस्तो पथरीमा यसो यता कता गाडी चढ्ने मान्छेहरूले अथवा अन्य मान्छेहरूले पनि हिँड्दाखेरि पथरीको साग भनेर यसो गाडीतिर पनि बोकेको देखिन्छ होइन?
हजुर हजुर। देखिन्छ,
तपाईँको पूर्व स्ट्यान्ड पश्चिम स्ट्यान्डतिर पनि सागको पुरा चाङ चाङ राखेको हुन्छ होइन?
चाङचाङ हुन्छ हो।
त्यो हुँदाखेरि जस्तो अब मान्छेलाई कस्तो हुन्छ भने थोरै जमिनमा पनि उत्पादन भएको होला धेरै भन्ने पनि हुन्छ नि त। त्यो हुँदा पनि अब चाहिँ रासायनिक मलहरू प्रयोग भयो कि भन्ने एउटा आशंका पनि होला, त्यसलाई पनि अचम्म नमानौँ होइन?
हजुर हुन्छ। हजुर हजुर हो,
तर के छ भने त्यही भएर पनि मैले तपाईँलाई प्रश्न सोधेको क्या।
प्रष्ट रूपमा त्यही हो। हामीले चाहिँ अहिलेसम्म हालेको छैन भन्नेले अब भनिरहेको हुन्छन्, तर हामीले चाहिँ अहिले आँखाले देखेको छैन अहिलेसम्म, आजको दिनसम्म।
हजुर।
हजुर,
अब भन्नेले चाहिँ अब ए यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे, सुँगुरको लिदोहरू त्यहीँ बगाउँछ अरे दुनियाँ भन्नुहुन्छ, तर त्यस्तो होइन। यो चाहिँ हाम्रो नेचुरल छ, एकदम सफा छ, प्राकृतिक हो यो।
एकदम प्राकृतिक। ए अनि के छ, कहिलेकाहीँ त यसो अब हिसाब गर्दै गयो कि आफ्नो अब मेहनत हिसाब गर्यो, रोज हिसाब गर्यो, अनि त्यस पछाडि मुनाफा पनि अब आफूले लगानी गरे अनुसार मेहनत गरे अनुसार नहुँदा चाहिँ कहिलेकाहीँ चाहिँ यसो एक्लै घोरिएर यसो होला लाग्दिन्छु है मुलालाई विदेशतिर भन्ने लाग्दैन?
हजुर। त्यस्तो अब कहिलेकाहीँ लाग्छ, तर समग्रमा हेर्दाखेरि होइन त्यस्तो सिमे सागले घाटा चाहिँ हुँदैन। हेर्नु है, लगभग यो 3 पल्ट काट्न पाइन्छ, एकपल्ट रोपेपछि 3 पल्ट काटिन्छ।
हजुर,
तिनपल्टमा लगभग हाम्रो नाफा त हुन्छ, घाटा चाहिँ त्यस्तो छैन।
हजुर,
तर त्यही हो, अब नेपालमा बसेपछि यताउता के के खर्च अब हुन्छ, खर्च गर्नै पर्यो।
हजुर,
त्यो पैसा आएको गएको देखिँदैन क्या, त्यो हो। त्यसले चाहिँ अलिकति गएको देखिँदैन।
कता आएको देखिन्छ गएको देखिँदैन, तर पैसा सकिँदा मात्रै थाहा हुन्छ ओहो गएछ भनेर।
सकेपछि मात्रै अब गोजी खाली भएपछि ओहो आएको थियो त पैसा भन्ने हुन्छ, खर्च भएको चाहिँ अब यादै हुँदैन, त्यही हो।
हजुर, यसलाई बाख्रा बस्तुले खान्छ कि खाँदैन राजा?
यो हाम्रो भैँसीले एउटा छ, भैँसीले चाहिँ फेरि खान्छ एकदम।
खाइदिन्छ,
हजुर, तपाईँको यो यहाँ पगालाइदिनु भने यो केही राख्दैन यसले।
ढुटो बनाउँछ।
हजुर, त्यो साग काटेर त्यो जराहरू हुन्छ क्या, जराहरू लगेर खोले पकाएर खुवाउँछौँ, भैँसीले खान्छ खोले, एकदम मिठो मानेर मजाले।
हजुर, ए मजाले खान्छ।
तपाईँको यो कुखुराले खान्छ यसको जराहरू, कुखुरालाई चारो।
भनेपछि कुखुरा पनि पाल्नु भएको छ?
हजुर, पालेको छ, लोकल छ, त्यही 15वटा छ लगभग।
कति कति जति पाल्नुभयो? 15वटा जति लोकल कुखुरा। भैँसी कति छ अहिले?
भैँसी एउटा छ त्यहीँ छ।
ए ऊ त्यो तलको हो सिमे साग खाने भैँसी, त्यसलाई अहिले छोडिदियो भने यहाँ आएर दाइँ गर्छ
त्यही हो। त्यसले ए सबै दाइँ गर्छ तपाईँको। यो हरियो झारहरू छ नि सब खान्छ त्यसले।
करेकुरुक बनाएर, अनि भैँसीले खाइदियो भने फेरि आफूलाई समस्या भयो।
हो, अनि त्यो भएर हेरिरहनुपर्छ यसलाई चाहिँ, फुकेर हिँड्ने हो कि
यो
अरूको गाईबस्तुले खाँदैन फेरि।
हजुर, जस्तै यो तपाईँहरूले नि अब यो खोलाकै बगर हो होइन, यहाँ जस्तो अब यो पानी पर्न थाल्यो, पानी पर अलि बाढी साडी आयो भने लगी पनि हाल्छ, अनि फेरि कहिले रोप्नुहुन्छ यतातिर?
हाम्रो चाहिँ यो। हजुर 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 लगिहाल्छ। हामीले कार्तिक अन्तिममा खेत बनाएर मङ्सिरको पहिलो साता रोपिसक्छौँ।
ए कार्तिक अन्तिममा खेत बनाउनुहुन्छ, मङ्सिरको पहिलो साता रोप्नुहुन्छ।
हजुर,
ए पानी त यसरी मजाले आउँदो रहेछ नि त,
अटोमेटिक आउँछ, हेर्नु न त्यो जरुवा क्या यो।
जरुवा। ए भनेपछि त
अलिकति यो सेप भएर पातलो भयो साग, यो कोलाहरू नहुनु भने, सेप नहुनु भने यहाँ राम्रो साग हुने ठाउँ फेरि।
राम्रो हुन्थ्यो है।
हजुर,
अलि भनेपछि यसलाई सेप चाहिँ नहुने रहेछ।
सेप अलिकति।
तपाईँलाई जस्तो तपाईँलाई हजुरबाहरूलाई पनि पहिले यो साग नहुँदा त ए यो खोलाको छेउको जग्गा पानी पलाइरहने जीमा भनेर अलि दिगदारी पनि मान्नुहुन्थ्यो होला।
हजुर हजुर,
सिमे साग भएपछि त आनन्दै भयो नि।
सिमे साग भएपछि अलिकति आनन्दै छ।
हजुर
तर खेतमा पनि यस्तो छ क्या तपाईँको, खेतमा पनि कुनै ठाउँ हुन्छ भने जरुवा पानी नभए ठाउँमा हुँदैन, हुँदैन।
हजुर, ए यता हुँदैन फेरि यहाँ।
यो धान रोपेको एरिया कहीँ पनि हुँदैन तपाईँको साग। हामीले पुरै यो एरिया सब रिसर्च गरेर हेरेको, कहीँ हुँदैन यो चाहिँ फेरि।
ए हजुर, ए जहाँ पानी जरुवा आउँछ त्यहाँ हुन्छ, नत्र हुँदैन।
त्यहाँ हुन्छ, हुँदैन। अनि कि अब खोलाको बगरमा हुन्छ, खोलाको बगरै चाहियो।
हजुर, एउटा समग्रमा नि भाइ, एकजना मान्छेले दुःख गर्ने हो भने
हजुर हजुर
जस्तो अब 8-10 कट्ठामा सिमे साग खेती लगाउने हो भने जीविका चलाउन सक्छ?
हजुर, सक्छ सक्छ मजाले। एउटा उसको परिवार मजाले वर्ष दिनलाई पुग्ने अब खाद्यान्न सबै कुरा किनेर रासन पानी सबै कुरा पुग्छ क्या,
मजाले सक्छ है? हजुर, हजुर, ए
उसको परिवार पालिन्छ।
उसको परिवार मजाले पालिन्छ।
हजुर,
ए यो पानी चाहिँ कहाँ उम्रेको छ यहाँ माथि?
माथि जङ्गल, यो जङ्गलको भित्रबाट आउने हो यो पानी।
ए यो गाडीहरूले अलिअलि धमिलो पनि पारिदिँदो रहेछ है घरिघरि त।
त्यो रोडको त्यो त्यहाँनिर धमिरो आइरहन्छ घरिघरि।
हजुर, यो पछि रोप्दा नि यसलाई गाड्नुपर्छ पर्दैन?
हजुर, यसलाई रोप्दाखेरि पानी अलिक सुकायो भने, थोरै पानी हुँदाखेरि यो साग नबगाउने हुनु पर्यो।
हजुर,
साग तपाईँको अब बिउ किनेर ल्याउँदाखेरि यत्तिकै हुन्छ, यत्तिकै लामो हुन्छ, यत्तिकै।
हजुर,
अब थोरै पानी छ भने यत्तिकै छरिदियो, छर्दै हिँड्दा पनि भयो। अब धेरै पानी बग्ने छ भने बगाउने ठाउँमा चाहिँ रोप्छौँ, रोप्नुपर्छ।
हजुर। ए बगाउने ठाउँ चाहिँ रोप्नुहुन्छ है?
बगाउने ठाउँमा चाहिँ रोप्नुपर्छ, नत्र अब त्यतिखेर सिजनमा अब 200 रुपियाँ मुठा पर्छ बिउ, बिउ 200 रुपियाँ मुठा पर्छ, इलाम धरानबाट आउने हो।
ए बिउ, ए अँ
अनि त्यो भएको कारणले अब महँगो बिउ अब कहाँ त्यतिकै अब यहाँ खोलामा बगाएर त भएन, त्यो पनि समस्या छ।
ए बिउ चाहिँ इलाम र धरानको?
हजुर, अरू त्यो हामीलाई त पुग्छ, हाम्रो चाहिँ एरियामा ल्याउँदिनौँ, तर अरूहरूको त अब हुँदैन नि त, त्यस्तो अब छैन उहाँहरूको त बिउ राख्ने ठाउँ, बिउ हुँदैन।
तपाईँहरूको त्यो पोखरीको बिउले पुग्दैन? हजुर हजुर।
हाम्रो चाहिँ यही बिउले पुग्छ।
पुग्छ है।
हजुर
यो पथरी अथवा यो पथरी नगरपालिकामा नि, पथरी शनिश्चरे नगरपालिका होइन यो?
हजुर हजुर पछि जान्छ अरे।
तपाईँको पथरी शनिश्चरे नगरपालिकामा कता कता छ यो खेती चाहिँ?
मेन त अब हाम्रो यही जिरीखिम्तीको यही मोरङ्गी खोला, अनि अलरेडी दास खोलामा पनि रोप्नुहुन्छ,
हजुर।
त्यति हो दुई ठाउँ, अन्त छैन।
अन्त छैन है?
अनि तपाईँको अब कानेपोखरी गाउँपालिकामा यो सीता खोला भन्छ तल, सीता खोला भन्छ तल, त्यहाँभित्र रोप्नुहुन्छ।
के खोला? हजुर। ए त्यहाँ पनि ठुलो खेती छ कि?
ठुलो खेती छ, ठुलो छ त्यहाँ, खोलैभरि छ।
ए त्यहाँ पनि ठुलो छ है। तर जे होस् अहिले अब यसको सिजन लगभग लगभग सकियो,
यसको सिजन लगभग सकियो, सकिएको भन्दा हुन्छ। यो अब बाढी नआएर रहेको हो, बाढी आएपछि यो सबै बगाउँछ।
रहेको सकियो। अनि अब भोलि टिपौँला है भनेको साग राति सुतेर बिहान आउँदा त कहिलेकाहीँ त बगरै मात्रै पनि हुन्छ होला।
बगाएको हुन्छ, त्यस्तो बगाएको छ, धेरैपल्ट भएको छ त्यस्तो। तपाईँको व्यापारलाई ठेक्का दिन्छौँ हामीले कतिपय ठाउँमा, कतिपल्ट अब व्यापारलाई ठेक्का दिएको साग बगाएको पनि छ हेर्नु।
हजुर। त्यो हुँदा चाहिँ
अब हाम्रो नोक्सान भयो, अब व्यापारले त लगेको छैन, उसले त अब दाम बोलेको हुन्छ तर लगेको हुँदैन सामान।
हजुर
अनि अब सामान नलगेपछि त उसलाई त अब पैसा लिने कुरो भएन, अनि त्यो भएर त्यस्तो पनि हुन्छ कहिलेकाहीँ।
भएन नि, त्यसो पनि हुन्छ है।
हजुर, तर अहिले बाठो हुँदै जानुभयो व्यापारीहरू पनि, उहाँहरू अब बेसिजन लाग्यो भनेपछि उहाँहरू ठेक्का लिनुहुन्न, मुठा हिसाबले लिनुहुन्छ।
काटिदिनु हामीलाई यति मुठा दिनु भनेर मुठा हिसाबले लानुहुन्छ।
हजुर, मुठा हिसाबले लानुहुन्छ।
अब कहिलेसम्म गरिन्छ यो खेती?
अब यही हो, अब बाढी आएपछि बगाइगयो, बाढी आएन भने अब यही एकपल्ट यो अलरेडी भएको भुल्का भुल्की काटिन्छ, त्यति हो।
हजुर, त्यति अब हुँदैन।
त्यो भुल्का भुल्की काट्दाखेरि लगभग 3 पल्ट काटिसकिन्छ यो, अनि सकियो यसको सिजन।
हजुर। ठिक छ। 25 वर्षे ठिटोको सिमे साग खेती पनि देखियो।
हजुर,
अब अहिले त भाइ कस्तो भने नि, अब मैले चाहिँ तपाईँलाई फ्याटै भन्दाखेरि कृषि गर्न मान्छे अलि लजाउँछन्, घिनाउँछन्, अल्छी पनि गर्छन् होइन?
ओ हजुर
तपाईँ मजाले कृषि गर्दै हुनुहुन्छ। अब यसो यो खोलाका बगरमा भेटिनुहुन्छ, तपाईँ लगभग कति घन्टा हुनुहुन्छ खोलाको बगरतिर?
हजुर। खोलाको बगरमा भनेको बिहानदेखि बेलुकैसम्म यतै हुने हो, बासै मेरो यतै हुने हो।
बगरमै?
हजुर, यतै अब बस्तु बाउ हेर्नु पऱ्यो, यता सागहरू के के बाख्रा बस्तु, त्यही गर्दाखेरि घाँस पानी गर्दाखेरि लगभग म यतै हुन्छु प्रायः।
हजुर हजुर, प्रायः बगरमै हुन्छ है।
हजुर,
ए अनि जे होस् यो खेती गर्दाखेरि ठिकै छ,
ठिकै छ, राम्रै छ, पुगिरहेकै छ भनौँ न।
पुगिराखेकै छ, जीवन चल्दैछ।
हजुर, जीवन चल्दैछ, पुगिरहेकै छ,
हजुर। अब ठुलो प्रगति गरौँला भन्ने त नहोला सायदै होइन, तर पनि खेती गर्दाखेरि मजाले हुने रहेछ।
त्यो कारणले। हजुर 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 हजुर, हुन्छ।
जस्तो यो सिमे साग त तराई पहाड जहाँ पनि हुन्छ नि होइन र?
हजुर, तर मेन सिजन हो क्या तपाईँको यतिखेर अब पहाडको लगभग सकिँदै गयो।
हजुर। अहिले ए पहाडको कहिले निस्किन्छ?
हजुर, पहाडको चाहिँ फेरि पछि अब भदौदेखि निस्किन्छ, त्यो खोल्सा आउँदै गर्छन्।
पहाडमा नि यसरी व्यावसायिक खेती गर्छन्? ए ए ए ए
तपाईँको खोल्साहरूमा रोपेको हुन्छ, यहाँको जस्तो उयो हुँदैन।
अँ हजुर
तर कुनै कुनै ठाउँमा अब पानी मजाले पुगेको ठाउँमा त राम्रै पनि आउँछ, राम्रै पनि हुन्छ।
हजुर।
कोही कोही ठाउँमा अब ठिक्क बिउको लागि हुने खालको पनि हुन्छ।
अँ ए ए अब हुन्छ रोशन भाइ, अब तपाईँसँग कुराकानी भयो है।
हजुर हजुर,
केही भन्नु छ पालिकालाई, सरकारलाई? अब अहिलेको युवा यसरी जल्दो बल्दो युवा काम गरिरह होइन, केही छ?
के भन्नु, हजुर होइन, केही भन्नु छैन, केही अब ठिकै छ, अब आफ्नो चलिरहेछ जीविका, दुःख अब आफ्नो भागको कुरा हो, गरिराखेकै छ। अब पालिकाहरूले नहेरे पनि अब आफ्नो तरिकाले चलाइएकै छ जीवन, त्यही हो।
जीवन चलाइएकै छ।
पालिकाहरूले यसलाई चाहिँ अलिकति व्यवस्थित गरिदिएर यसको बजार भाउ होइन ठिक्क तोकिदिँदाखेरि पनि राम्रै हुन्थ्यो। अब गरिदिनु भएको छैन, उहाँहरूको ध्यान गएको छैन। अब सबै कुराहरू हेर्नुपर्छ उहाँहरूले पनि। अब अहिले पालिकाको ध्यान गए एकदम राम्रो हुन्थ्यो।
ठिक छ, पालिकाको ध्यान गए राम्रो भन्ने कुरा हो।
तपाईँको सबै कुरा बजारमा अब व्यापारको कुरा होस्, सबै कुरा उयो हुन्थ्यो नि त।
के छ हाम्रो साथीभाइलाई, हेर्ने साथीभाइलाई केही भन्नुहुन्छ?
हेर्ने साथीभाइ के भन्नु,
सबैले काम गरौँ होइन?
सबैले काम गरौँ, अब आफ्नो आफ्नो पेसा व्यवसाय नछोडौँ, नलजाऊँ।
हजुर।
अब आफ्नो तरिकाले जस्तो जानेको छ, जस्तो सिकेको छ त्यो कुरा गरौँ, लजाएर हुँदैन। हजुर त्यही हो।
जस्तो अब तपाईँ हामीले चाहिँ यसो गाउँघरमा नि कहिलेकाहीँ खाएकै कुरा हो यो, तर यसरी व्यावसायिक खेती हुन्छ भन्ने कुरा चाहिँ प्राय प्राय मान्छेलाई थाहा पनि छैन होइन, कमाइले गर्नु पनि भएको छ।
हजुर, छैन,
र तपाईँले मजाले खेती गरिरहनु भएको छ।
हजुर।
र तपाईँलाई धेरै धेरै शुभकामना, अझै मजाले गर्नु होला, यसलाई चाहिँ निरन्तरता दिनु होला।
हजुर।
फेरि अर्को पटक यसो आगोतिर घुम्दै आउँदा रोशनले छोड्यो अरे हौ, छैन अरे हौ खेती गर्दै भन्ने सुन्नु नपाऊँ होइन।
त्यस्तो सुन्नु पर्ने तपाईँको अब हाम्रो यही हो मेन पेसा नै यही हो। अब यो नगरी त अब खानै पुग्दैन कि अब बाहिरै अब राम्रो देश जानु पर्यो।
हजुर।
अब अहिलेको अवस्थामा अब बाहिर पनि ठिक छैन भने जस्तो सजिलो अब छैन पहिलेको जस्तो समय, त्यो कारणले यो त गरी नै रखिन्छ अब।
हजुर। यही खेती गरौँ।
हजुर।
हुन्छ, कसैलाई तपाईँसँग यो प्रविधिबारे बुझ्न मन लाग्यो अथवा सिक्न मन लाग्यो भने होइन, तपाईँलाई सम्पर्क गर्ने एउटा माध्यम दिनुहोस् न।
हजुर। सम्पर्क मलाई फेसबुकमा गर्दा पनि भयो, रोशन दाहाल छ।
हजुर।
अब फोन नम्बर 9827352515 मेरो मोबाइल नम्बर हो, त्यहाँ कल गरेर बुझ्दाखेरि पनि हुन्छ।
हजुर। ए हस्, समय दिनुभयो, धन्यवाद है।
ए हुन्छ, धन्यवाद।